आजको यात्रा हाम्रो काठमाण्डौ सितापाईला हुँदै धार्केसम्मको यात्रा।
सीतापाइला टु धार्के।
तपाईहरुलाई म आज धार्केसम्मको यात्रामा बाटामा देखेका दृश्यहरू, बाटो कस्तो रहेछ भन्ने कुराहरू तपाईहरुलाई म नेपालीको भ्लग युट्युब च्यानलमा देखाउनेछु। तपाईहरुले पुरा भिडियो हेरिसकेपछि कमेन्ट, लाइक र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। तपाईहरुकै साथ सहयोगले म अगाडि बढ्नेछु र यस्तै यस्तै भिडियोहरू पछि फेरि ल्याउने बाचासहित आउनुहोस् हामी सितापाईलाबाट धार्केसम्मको यात्रामा लागौँ। हामी सितापाईला चोक आइसकेका छौँ भने हामी सितापाईलाबाट अगाडि बढेर एरोले देखाए अनुसार हामी मासतिरको बाटो लाग्दछौँ।
यहाँबाट माथितिर होइन, तल्लो बाटो त्यसपछि माथि माथि हो।
मासतिरको बाटो लाग्ने बाटो चाहिँ सितापाईला हुँदै धार्केसम्मको यात्रा।
ओ रोड रहेछ ल।
नागढुङ्गा जाने बाटो चाहिँ त्यो, हामी यता सिधै धार्के झर्दैछौँ।
ठाउँ ठाउँमा हामीले केही बाटाहरू भत्किएका पनि देखेका छौँ र मर्मत गर्ने सिलसिलामा रहेको छ। सबै कुराहरू राम्रा हुँदैन। यहाँ देख्नुभएको बाटोहरू लगभग 1 किलोमिटर जति यो अफरोड रहेछ।
गाडीहरू पठाइदिनु क्या है।
जाँदै गरौँ न, बिस्तारै आइहाल्छ नि गुटुङ। पानी पऱ्यो भने चाहिँ चिप्लिने रहेछ यो बाटो चाहिँ।
पानी पऱ्यो भने चाहिँ महाभारत हो।
यो अलि खुल्ला ठाउँ भएर मात्र होइन, अलि ओस पर्ने, शीतै पर्ने, शीत नसुक्ने ठाउँ भए त।
बाटो त पिच गर्न रेडी बनाएको छ बनाउँछ।
पल्लो सल्लो ढुङ्गा निस्किरहेको रहेछ। यो कच्ची कच्ची फुल हानिदिउँ न होइन उता तलसम्म। ए धुम्बीबेसी नगरपालिका यहीँबाट सुरु भइसकेको छ। धादिङ होइन धुम्बीबेसी होइन,
यहाँबाट धादिङ सुरु भइहाल्यो।
यहाँबाट धादिङ बोर्डर
सुरु। यहाँबाट माथि गयो भने कहाँ जान्छ त? ठुलो खोला।
ठुलो खोला। यो माथिको बाटो चाहिँ ठुलो खोला, तलको बाटो चाहिँ धार्के। अस्ति अँध्यारोमा खासै याद नभएर यो बाटो त्यसै।
कहिले आयो
अस्ति म मनकामनाबाट फर्क्यो होला, यो बाटो फर्क्यो नि त।
गाडीमा?
अँ, रिजर्भ गएको थियो नि त
ए
इलेक्ट्रिक गाडीमा।
यहाँबाट झरे झरे गर्नु चाहिँ पहिरो
लगभग लगभग सकियो अब, उतै ब्रेक लाग्छ है तपाईँको स्कुटर
लाग्छ।
तान्नुपर्छ अलि तपाईँको पनि।
त ठाउँ ठाउँमा
त्यही त ठाउँ ठाउँमा
मिलाइहाल्छ नि।
पैसो खाने।
कमाउने बाटो यही हो।
काउली त खतरा खतरा छ, पर्सि जाने बेला भेट्यो भने काउली लानु।
25 25 त्यो काउली अँ खोइ 125 है, 25मा त 25 मात्रै देखेँ।
के किलोको 25 होला।
यहीँ रहेछ त बाटो माथि काउली।
पर्सि जाने बेला भेट्यो भने चाहिँ लानुपर्छ।
अँ 100 रुपियाँको लगायो भने 4 किलो आउँछ, 25 भेट्यो भने त।
यत्रो घुमाएर यहाँ ल्याएर फेरि त्यहाँनिर धुलो रहेछ र अलिक
0 0 5 0 यसो गर्दैछ है।
ठाउँ ठाउँमा कालो कत्रे गर्नको लागि पनि तयारी अवस्थामा बसेको देख्न सकियो। यहाँ कालो अलकटा छरिसकेपछि पिच गर्नको लागि तयारी अवस्थामा बसेको गाईको।
गर्दै रहेछ भन्ने होइन। पिच पनि यति मात्रै गरिँदो रहेछ नि।
अँ त्यति टुक्रा नै छ यहाँ त बनाउने छैन, सब बेचिहाल्यो। आइयो
अर्कोचोटि आउँदा चाहिँ पिच भइसक्छ होला सबै।
अँ पिच पनि हुन्छ, धेरै ठाउँमा भत्किन्छ पनि।
नयाँ भत्किने पुरानो पिच हुने।
अलिकति रहेछ त्यो त
धेरै त रहेछ
त्यतातिर काउली धेरै रहेछ है।
काउली, धेरै काउली बन्द, यो त बन्द हो यो।
त्यही भएर सस्तो हो। तर बाटो उताको बन्यो भने त छिटो उतैको हो नि है।
उताको छिटो त उतैको हुन्छ नि।
अँ तपाईँको अब यो सानो बाटो हो, सानो सानो सार्प टर्निङ हुन्छ, त्यो त ठुलो त्यत्तिको सार्प टर्निङ हुँदैन नि त त्यो त।
अँ धेरै सजिलो हुन्छ नि। यहाँ गयो भने चाहिँ खुट्टालाई असर पर्छ त्यहाँ।
पुग्छ नि। अगाडि अलिकति बिग्रियो होला।
त्यो मुखमै बिग्रिएको छ अब।
ए त्यो मेन हाइवेबाट कहाँ पर त्यो एउटा उता सरस्वतीको मन्दिर देखिन्थ्यो नि, मूर्ति देखिन्थ्यो, उता माथि रहेछ।
मेन हाइवेमै छ नि बाटैमा।
होइन, सरस्वतीको मूर्ति उता माथि रहेछ क्या।
यहाँबाट हाइवे आयो नि त अब।
धेरै सजिलो रहेछ नि यहाँ त।
यो हेरिकन धेरै यो हेरेर लुगा जति सब गरौँ भने बिजोग भइसक्यो।
बजारै आउँछ।
बाट अगाडि अलिकति अगाडि बढेपछि अफरोड बाटो रहेछ।
बिग्रिरहेछ मलाई याद।
त्यो अफरोडलाई बिस्तारा बिस्तारा हामीहरू अगाडि बढिरहेका छौँ भने अबको केही सेकेन्डमा हामी हाइवे भेट्छौँ।
हाइवे त छिटो
यही हो मेन हाइवे। हामी धार्के बजार आइपुगेका छौँ भने अब हामी धार्केबाट बिदा मागी हामी यहीँ विश्राम गर्दछौँ। हस् त, धन्यवाद।